तर अहिले हाम्रो जनताको सेवा गर्ने बेला भएको हुँदा जनसेवामा हामी खटेका छौँ भन्ने देखाउनका लागि व्यवहारमा अत्यन्त सेवक भएर अघि बढ्न हुन कमरेडहरूलाई म पनि त्यसरी नै गर्छु। यदि मेरो कमी कमजोरी छ भने कमरेडहरूले औँला उठाउनु होला। कतिपय ठाउँमा उपस्थित नहुला, म पसल गरेर बस्छु अहिले। त्यहाँ गएर एकजना कमरेडले तपाईँ किन त्यहाँ नगए भनेर बेसितै अस्ति कमरेडले मलाई लिएर।
हे माधव नेपाल, हे झलनाथ खनाल, हे बाबुराम भट्टराई, हे प्रचण्ड, हे नारायण काजी, को को भन्न पर्यो? हामी तपाईँहरू मिलिदिनुहोस्, तपाईँहरू मिलिदिनुहोस्। हामीलाई संसारले समाप्त पार्न खोज्दैछ। हामी एक्लै एक्लै लडेर हामीले चाहेको दिन ल्याउन सक्दैनौँ। हामी जुट्नुपर्छ, देशमा दुई तिहाई ल्याउनुपर्छ। त्यो दुई तिहाई ल्याउनुको निम्ति यस्ता कमरेडहरू शहीद बनिसक्नुभयो, धेरै लामबद्ध हुनुभयो। त्यस कारणले गर्दाखेरिमा हामी उहाँहरूलाई सम्मान गर्नको निम्ति, उहाँहरूको चाहिँ आत्मसात गर्नको निम्ति र अब हामीले सुख पाउने दिन तिर्खाएको गाईले खोला धाउँछ भने जस्तै हामी भोकाएका किसान दुई गाँस अन्न खान चाहन्छौँ। खाली आङमा पातलो भए पनि कपडा लाउन चाहन्छौँ। खाली पैतालामा पातलो भए पनि जुत्ता लाउन चाहन्छौँ। अनि सबैले पढिरहेछन् भने थोरै भए पनि स्कुलमा गएर शिक्षा लिन चाहन्छौँ। बिरामी परेर छटपटिरहँदाखेरिमा बिरामीको त्यो सिटामोल मात्रै भए पनि ट्याब्लेट खान चाहन्छौँ। तिमीहरू मिल खबरदार भनिसकेपछि अनि हामी एक ठाउँमा आएर आज यहाँ आइपुगेका छौँ। यो गर्वको कुरा हो। अब।